हेर यहाँबाट चिप्लेर वहाँ पुग्यो यार।
थान्दिम थान्दिम। ओइ मै चिप्ले त यहाँ त। चढ्नु चढ्नु चढ्नु, छोडिनु छोडिनु, लड्दैन लड्नु, छोडिनु छोडिनु। साथीको पनि डोरी चुडेछ, मेरो पनि झोला फुस्क्यो। देखाएर अप्ठ्यारो हुन्छ। ल केटा हो, यहाँ बाइकले धोका दियो है। यहाँ हाम्रो अर्को साथीको ब्याट्री पुरै डाउन, एकदम बवाल भइरहेछ है, झकास भइरहेछ, टक्क पारेर। सुन्नुभयो यस्तो छ केटा। अब चाहिँ मुस्ताङ आएको जस्तो फिल भयो है। धेरै हल्ला गर्ने भने हामी नै त होला है।
होइन, अरू अरू साथीहरू नि हुनुहुन्थ्यो, हजुरहरूलाई बरु डिस्टर्ब भयो कि अनि।
हजुर छैन छैन, हामीले चाहिँ धेरै डिस्टर्ब गऱ्यो होला, रातभरि हल्ला गरेर बसिरहेको थियो अनि है।
12-1 बजीसम्म हल्ला गरेर बस्दिने हामी होइन।
मुक्तिनाथ जान्छ यताबाट अरे, ट्याक्क यता बाटो देखेर छ है। सरी है, यो बाइकले तान्दैन, उनीहरूको बाइक हो कि बिग्रेर म एक्लै चढिरहेको हो कि नतानेर है, सरी ल। So hello beautiful people, welcome back to my channel RJ Rider Vlogs. हजुर सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आराम छु। अनि आज है होटलमा छौँ हामी चाहिँ, के भन्छ यो किस्पाङ यहाँ आउन, यो होटलमा बसेको है टक्क पारेर। के होटल नेवारी खाजा घर, कुन ठाउँ अरे यो?
कुस्म पर्वत मन्दिर साइड।
कुस्म पर्वत भन्ने ठाउँमा चाहिँ यहाँ बन्जी जम्प हान्ने चाहिँ उ त्यहाँ रहेछ है। बन्जी जम्प हान्ने ठ्याक्कै हल्का यतापट्टि छौँ। यहाँ होटल, उता बाइक छ साथीको, बाइकहरू यहाँ प्याक गरिसक्यो है, ट्याक्क सामानहरू बाँध्यो। टक्क अब हामी निस्किनु लाग्यो। आज हामी अब सिधै अप्पर जान्छौँ होला है, किनकि अब बेलानुको बेला पूजा गरेर काम छैन होइन, बेलानुको बेला पूजा गर्ने होइन नि त, पूजा भन्ने त बिहान गर्ने हो नि त। अनि यहाँबाट सिधै अब माथि अप्पर जान्छौँ, अनि अप्पर पुगेर फर्केर त्यहाँ तल बस्छौँ। अनि भोलि बिहानै पूजा सुजा गरेर दर्शन गरेर अनि हामी ठ्याक्क पोखरातिर निस्किनु पर्ने हुन्छ है। अहिले त्यो यहाँ बाइकहरू एकदम सामानहरू सब बाँधिसक्यो रेडी पारामा। साथीको झन्डा चाहिँ च्यात्तेछ, साथीले यहाँ बाँधिरहेछ है।
एकचोटि घुमाउनु न त चाक।
हाम्रो ऊ के अरे मास्टर, के अरे young master, young master mean के अरे टिचर भने नि साथी, Young teacher है, टिचर।
Master teacher, young teacher.
ल तिमीलाई पनि धेरै धेरै धन्यवाद, किनकि यहाँ होटलसम्म उसैले ल्याइदियो हो, हामीलाई थाहा छैन यतातिर है, उसैले ल्याइदियो हो। यहाँ होटलको चाहिँ यताउता देखाइदियो, अनि त्यो भएर हामी बसेको। त्यो साथी ल के भन्नु छ बिहान बिहानै? Good morning
यतातिर आउनु छ भने चाहिँ हाम्रो यङ मास्टरको साथीलाई सम्झिनु केटा हो, धेरै Helpful छ होइन केटा हो, त्यही हो।
young master. केमा टिकटकमा होइन?
टिकटकमा यङ मास्टर भनेर सर्च हान्नु होइन। अनि यो होटल केटा हो जे होस्।
होटल मैले अघि देखाइहालेँ है। त्यही हो, आउँदाखेरि यसो बस्नु होला टक्क पारेर। यो होटल फेरि देखाइदिन्छ है ल। यहाँ छ, यहाँ है नम्बर सम्बर पनि छ ट्याक्क, नम्बर सम्बर पनि छ ट्याक्क। चाहिने भए त्यहाँ ट्याक्क हेरेर नम्बरमा कल गरेर आउनु सक्नुहुन्छ। ट्याक्कै बन्जी जम्प हान्ने भन्दा हल्का यतापट्टि हो। अलरेडी गाइज अब चाहिँ हामी निस्किन्छौँ है ट्याक्क पारेर। यहाँ बाइक साइक सामानहरू सब बाँधिसक्यो। साथीको बाइक चाहिँ स्टार्ट भएन, ठेलेर गर्नुपर्ने हुन्छ। ए अघि मैले होटलको बारेमा अघि देखिसकेँ है टक्क पारेर। ल यो यसो होटलको बारेमा केही भनिदिनु न त, यसो मान्छेहरू आयो भने ट्याक्कै यता आओस्, मैले नम्बर सम्बर त्यहाँ अघि देखाइदिइसकेको छु। यसो यो कुन ठाउँ हो यसो मलाई त राम्रो थाहा नै होइन।
यो पर्वत जिल्लाको बन्जी जम कुस्मा साइड, कुस्माको बन्जी जम साइड हो।
यो ठ्याक्क
होटल एरी एन्ड नेवारी खाजाघर मेरो चाहिँ।
त्यहाँ नम्बर सम्बर मैले अघि बोर्डमा देखाइदिएको छु।
नेवारी खानाहरू बस्नलाई सुविधा छ। अब
राम्रो छ है, मस्त खाइयो आरामले है। हिजो हामी धेरै हल्ला गर्ने भने हामी नै त होला है।
होइन, अरू अरू साथीहरू नि हुनुहुन्थ्यो, हजुरहरूलाई बरु डिस्टर्ब भयो कि अनि।
हजुर छैन छैन, हामीले चाहिँ धेरै डिस्टर्ब गऱ्यो होला, रातभरि हल्ला गरेर बसिरहेको थियो अनि है।
12-1 बजीसम्म हल्ला गरेर बस्दिने हामी होइन।
ल दाइ त्यही भएर धेरै धेरै धन्यवाद है, एकदम राम्रो भयो।
हुन्छ, फेरि फेरि आउँदा पस्नु होला।
हुन्छ आउँदाखेरि हामी त्यहाँ आउँला। ल अब बाँकी कुरा होइन त्यही मोटो भ्लगमै ल साथीको बाइक स्टार्ट भएर होइन। ल दाइ हस्, ल बाई बाई।
भएन, अलि अगाडि गरौँ साथी। बाइकले ल्याङ हान्यो केटा हो, यहाँ बाइकले धोका दियो है। यहाँ हाम्रो अर्को साथीको ब्याट्री पुरै डाउन। अनि हाम्रो यहाँ हेडमास्टर टिचर सरको ब्याट्री झिकेर हाल्दैछु। सरको त होइन, बाइकको। के हो
मेरो भेट्यो त गाडा झिक्ने बाइकको चाहिँ लाडै ल
ओइ, के बोल्यो त्यसो नबोल न यार, त्यसो बोल्नु हुन्न नि यार, के बोल्यो
होइन के राम्रै होस् भनेको के सुन्ने र सबै के पुरा ग्यारेज के मिनी ग्यारेज हो यहाँ।
होइन होला।
के चाहियो होइन?
केही पर्यो भने यसो सम्पर्क गर्ने ठाउँ यो हो।
लोकेसन
हामी जल धेरै जसो यहीँ हुन्छौँ, राति 12-1 बजीसम्म खुल्ला हुन्छ।
के चाहियो? रेन्जु कस्तो चाहियो? ओ हम्बर पनि रहेछ मान्छे नि साथी टाउको फुट्ने र होइन। ए जुत्न आए पनि हुने रहेछ त। ल के चाहियो केटा? बेरिङ कतिको चाहियो? 64 4, ए 6004, 6002
सबै नम्बरको छ सबै। त्यो अरू हामी बाइक अरू बाइकको बिग्रियो भने पनि छ क्या त्यहाँ, कसैको फुट्यो बेरिङ फुट्यो केही भने म चेन्ज गरिदिन्छु क्या, सबै छ त्यहाँ।
हो। के चाहियो केटा? ब्रेक सुई पनि रहेछ। ल अब ब्रेक सुई पनि हाम्रो बाइकमा लाग्छ है केटा, तर कहाँ थाहा छ नि?
हाम्रो बाइकमा लाग्दैन त्यो, अरू कसैको बाइक होइन, म अरूको लागि नि सोच्ने मान्छे हो क्या।
थाहा छ त्यही त। ब्रेक
त्यो हाम्रो बाइकमा नलाग्ने सामानहरू पनि छ क्या अरूमा।
ए हो रहेछ, यिनीहरू पनि लाग्दैन त हाम्रोमा। ए 6505 रे।
हाम्रो बाइकमा लाग्ने बाइक अरू अरू पनि छ क्या त्यहाँ बेरिङहरू।
ए यो के हो, फुटबल हो कि क्या साथी?
बेरिङहरू फुट्छ नि त अफरोडमा धेरै जस्तो।
होइन भने ए जुत्ता पो रहेछ। म त फुटबल जस्तो देखिरहेको क्या साथी। ल ठिक छ, मोबाइल चाहिन्छ भने सम्पर्क गर्नु होला, हामी सोरुममा भन्दा मिलाएर दिन्छौँ कि के हो।
होइन होला।
अलराइट गाइज है, यहाँ साथीको बाइकले चाहिँ धोका दियो है, टक्क पारेर उसको ब्याट्री पुरै ड्यामेज भएछ। स्टार्ट नभएर ब्याट्री जोड्यो कि है, स्टार्ट नहुन्थ्यो। मैले तार सार सबै छुटाइदिएँ है। यो ब्याट्री यो तार जोड्यो कि स्टार्ट चल्दैन क्या, झन् बन्द चाहिँ हुन्छ। ब्याट्री पुरै ड्यामेज भएछ। मेरो बाइक यहाँ छ, यहाँ सेन्स सामानहरू टन्नै थियो नि त मेरो, म चाहिँ सब बोकेर आएको छ। यहाँ चेनमा हाल्नलाई मोबिल, यहाँ अर्को इन्जिनमा हाल्ने मोबिल नि छ यहाँ, यी यहाँ बेरिङहरू सामानहरू टन्नै छ है, रेन्चोहरू नि यहाँ टन्नै छ मसँग सबै। यहाँ एकछिन यहाँ त्यही हो, स्टार्ट नभएर यहाँ गरेको है। अहिले चाहिँ स्टार्ट भइसक्यो सबै। ल अब ब्याट्री स्याट्री नजोड्ने, यत्तिकै बरु ठेलेर स्टार्ट भइहाल्छ ब्याट्री। ठेलेर स्टार्ट गरिदियो, अब यत्तिकै जाने हो। ए गाडी छिर्छ छिर्छ छिर्छ। मसँग हिँड्यो भने जे भयो नि धोका चाहिँ पाउँदैन है बाइकबाट। ल सो अलराइट गाइज है, टक्क उता बाइक साइक बनायो, ट्याक्क अहिले चाहिँ हामी हाइवेमा निस्किसक्यो। ल तिमी यहाँबाट छुट्टिने हो। ल धेरै धेरै धन्यवाद है तिमीलाई पनि। अब त्यही नै हो, हामी जान्छु ल। ल बिस्तारो जाऊ ल, अब पछि भेटौँला है। ए पछि होइन, पर्सि उता उता जाने भने होइन, ल फोन गर है। ल ल ल केटा, हाम्रो यो दुई यहाँबाट सुरु भइसकेको छ। मैले हिजो बागलुङ भनेर हालेको थिएँ, तर बागलुङ चाहिँ होइन है, यो किस्पाङ ए हो कि के भन्थ्यो यहाँ, बागलुङ चाहिँ होइन। बागलुङ चाहिँ यहाँबाट अब कति छ भने 10 किलोमिटर छ है। यहाँबाट 10 किलोमिटर उता पर अगाडि छ बागलुङ। बागलुङ भने नि भइगयो नि होइन, बागलुङ 10 किलोमिटर अगाडि। त्यही अब यहाँबाट निस्केको आजको दिन यस्तै छ। साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस् है, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट के के गर्नुपर्ने हो यसो हेरेर गरिदिनुहोस्, माया गरिदिनुहोस्। अरू गरे नगरे नि च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस्। त्यही नै हो। साथीको बाइकले हल्का त्यहाँ ढोका दियो, बनायो, हल्का टाइम लस त्यहाँ भयो। अनि त्यो अहिले चाहिँ जाँदैछौँ, टक्क केही छैन। आज हामी सिधै अप्पर पुग्छौँ। अनि अप्परमा पुगेर अब पूजा भने त अहिले होइन, त्यो बेलानको बेला गर्ने होइन नि त। पूजा भने त बिहान टक्क मुखसुख धोएर फ्रेस भएर टक्क पूजा गर्ने हो नि त। अनि त्यही हो, अब आज सिधै अप्परसम्म जान्छौँ, माथि पुगेर फर्किन्छौँ, तलतिर बस्छौँ। भोलि बिहान उठेर टक्क हामी फर्किन्छौँ, पोखरा आउँछौँ, फेरि पोखरामा बस्छौँ एक दिन, पोखरामा पनि बस्छौँ। अनि पोखराबाट ट्याक्क भोलिपल्ट उता फेरि किस्पाङ है, ए के भन्थ्यो उता, खोइ कता कता जाने भने हो। अब भिडियो हेर्दै गर्नु होला, अपडेट गरिहाल्छु म। हामी हिँड्न चाहिँ केही नखाइकन हिँडिरहेको छ है, भोक लाग्ला लाग्ला जस्तो नि भइसक्यो।
अब अलि अगाडितिर जाउँ, कतै बसेर हल्का केही तातो केही खाएर अनि मात्र निस्किन्छ यार, भोक लागिसक्यो। 10, 10:30 भयो होला, केही खानु पऱ्यो। अनि टिकटक सिकटक हाल्नु पर्ने थियो, मैले टिकटकहरू पनि हालेको थिएन, यसो भिडियो नै अपलोड गर्छु अनि हल्का केही तातो खान्छु अनि निस्किनुपर्छ हामी। ल कडा।
मुस्ताङ जाने यता माथिबाट? राम्रै छ, जानु मुस्ताङ डेलो निक्लिन्छ। डेलो निक्लेपछि बाटो डेलो जाने बाटो
अँ केही खाएर निस्क्यौँ यार, भोक लागिसक्यो। सो अगाडि गाइज है, हामी चाहिँ अहिले यो के मालढुङ्गा पर्वत भन्ने ठाउँमा आएको छौँ। बाइक यहाँ छ, खाना खानको लागि रोकेको है। अनि उहाँ माथि पुग्नु छ, भोक पनि लागिसक्यो, अब खाना खान्छौँ। यहाँ टक्क छ साथी यता छ, हाम्रो यहाँ खाना रेडी भइसक्यो है टक्क। अब खानासाना खान्छौँ अनि त्यसपछि नन स्टप जानुपर्ने हुन्छ है। उहाँ अझ माथि पुग्नु छ, हामी टाढा माथि नै पुग्नु छ। यो खानासाना खाउँ अनि टक्क, अनि स्टप धेरै हुँदैन होला, त्यो तेल हाल्ने ठाउँमा एकछिन रोकिन्छ अनि बिचतिर थाक्ने त कुरै छैन, अब नन हो, नन गइन्छ अब त्यही है त।
भेटौँला। त्यसपछि त ननै हो।
ल है त, खानासाना खाइयो, टक्क निस्क्यो। ए डेन्जर भिडहरू छ त। बाटो चाहिँ अक्खा रहेछ है, भर्खर बनाएर रहेछ। अब चाहिँ मुस्ताङ आएको जस्तो फिल भयो है। है साथी, अब चाहिँ मुस्ताङ आएको जस्तो फिल भयो है, यस्तो यस्तो बाटो देखेर। ए यस्तो भिरको बाटो छ है, आम्बो। अब चाहिँ मुस्ताङ आएको फिल भयो है। डट बाइकले त तेल कति खान्छ होला हौ मुस्ताङ आउँदाखेरि, यत्रो लामो बाटो छ, त्यही माथि डट बाइकमा तेल अट्दैन त्यति, डटलाई धुलो खुवाइन्छ हो हामीले, डटलाई धुलो जताइदिन्छ नि। हजुर
कहाँदेखि आउनुभयो?
हामी काभ्रेदेखि सर।
क्यामेरा अन छ भने अफ गरिदिनु।
ए हस्, एकचोटि ओर्लिउँ है। साथीको लाइसेन्स यहाँ छ।
स्मार्ट कार्ड रसिद रसिद चाहिन्छ भने पनि सरकारको चाहिन्छ भने पनि।
ना ना।
यहाँबाट सर कति किलोमिटर छ माथि? हजुर, 2 घन्टा 3 मिनट जान्छ। बाटो कस्तो छ? बाटो यस्तै हो। अब उता जस्तो कति छैन होला खासै। मेरो स्टार बन्द गर्ने हो भने फेरि गाह्रो पो छ त। ब्याट्री ड्यामेज भएको छ भने मेरो त
हजुर गएकै छैन सर।
ब्याट्री ड्यामेज छ मेरो केटा हो, गाह्रो छ। छैन, यसको साउन्डै त्यस्तो टिपीले ननिकाली बवाल रहेछ साउन्ड चाहिँ।
कसको जम्प। साथीको बाइक यस्तो छ, ठेल्नुपर्छ बेला बेलामा।
गाडी इन्ट्री गरेर जानुहोस् है।
साँच्ची त्यो मैले एमआरबीको भिडियोमा देखाएको थिएँ साँच्ची, यही ठाउँ हो नि त्यो ओकेटोके लाउनु पाउँदैन भनेको थिएँ नि, याद गर्यो?
यहीँ हो,
हो यही, मैले यही देखाएको थिएँ यही भिडियोमा।
यहीँको भिडियो हो साथी है।
ठ्याक्कमा यो ठाउँ देखेर ठ्याक्कै याद आयो क्या। कड्याम लाग्छ हौ अझ।
नेपाली
ओ यार कति टाइम लाग्छ? हामी सक्यो भने त माथि जाने गरेको।
अप्पर
अनि बेलुका आएर हो
जाडो जाडो छ क्या माथि, बाटो सब अफरोड हो।
केटा एन्ट्री गरिदियो सरले, दह्रो रमाइलो गर्नुभयो। के हो त्यो?
यो तिमीलाई लेक लाग्यो भने अहिले
ल अस्ति नै एमआरबीको भिडियोमा देखाएको थिएँ यहाँ यही ठाउँ के ठ्याक्कै याद आयो कि एमआरबी दाजुको भिडियोमा ओके टोके लानु पाउँदैन भनेको थिएँ, ठ्याक्कै यही ठाउँ हो कि मलाई ठ्याक्कै याद आयो क्या। हजुर छैन त्यस्तो।
उडाउनु पाइँदैन थाहा छ हामीलाई।
ओइ डेन्जर चिसो आयो यार अब त है। उही डेन्जर हिमाल देखिरहेछ माम पनि।
पुग्ने त सम्झिने होला जस्तो छ।
होइन यार पुग्नुपर्छ, जाउँ चाँडो जाउँ, पुग्नै पर्छ। मुस्ताङ आएको फिल भयो त है। यही पुरै हिउँ नै हिउँ छ है यही मामफुली। कस्तो डेन्जर चिसो भयो अहिले।
यहाँबाट भित्र छिर्दा त साथी चिसो।
मेरो यस्तो छातीमा
अब अलि अगाडि गएर
डेन्जर चिसो भइरहेछ। जाउँ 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 राइट, हिउँ नै हिउँ छ, डेन्जर हिउँ परेको जस्तो छ है। लाइफमा फर्स्ट टाइम मैले हिउँ देख्न पाइने भयो है। मैले अहिलेसम्म होइन यत्रो भयो होइन, तर अहिलेसम्म हिउँ देखेको छैन कि रियलमा। रियलमा हुन्छ नि यो हिउँ अगाडि देखाएको छैन। एकचोटि म कालिन्चोकमा एकचोटि देखाएको थिएँ, त्यो पनि थोरै जस्तो यस्तो घरहरू छ भने यस्तो घरको त्यो पेटी पेटीमा थोरै थोरै अलिअलि जमेको देखेको हो होइन, नत्र मैले अहिलेसम्म लाइफमा यसरी हिउँ देखाएको छैन। फर्स्ट टाइम त्यो भिडियो सिडियोतिर त देखाएको छु होइन, तर रियलमा चाहिँ देखाएको छैन कि अहिलेसम्म। यस आज देखिन्छ अब सबै। मुस्ताङ ठाउँ चाहिँ एकचोटि सबैजना आउनै पर्ने हो क्या, आउनै पर्ने ठाउँ हो क्या, बवाल छ क्या। जे भए नि म गएको त छैन होइन, जे भए पनि यसो भिडियोतिर हेर्दा यताउता हुन्छ नि त, बवाल छ। बाटो नि बवाल रहेछ यतातिर, बिचबिचमा अफरोड छ कहीँ कहीँ, नभए बाटो साटो नि बवाल छ, ठाउँहरू बवाल रहेछ। जाउँ न ल। म्यामफुली यो सामान यो झोला डोरी सरेर झोला फुस्केर ट्याक्क बाँधेको फेरि है, यस्तो छ। अब कति छ, 20-30 किलोमिटर होला अझ। साथीको पनि डोरी चुडेछ, मेरो पनि झोला फुस्क्यो, अनि बाँधेर मिलाएर बाँधेर अब हिँड्न लाग्यो। कस्तो है यार। जिल्ला ट्राफिक प्रहरी कार्यालय होटल। पुरै मरुभूमि मरुभूमि छ यार। के खाएर बस्छ होला यो मान्छे? खान त भातै खाएर बस्ने हो, के गरी बस्छ होला है यस्तो। तर बानी हुन्छ है सबैलाई, आफ्नो ठाउँमा बस्ने बानी हुन्छ नि त। यस्तो छ कागबेनी। अब यहाँबाट 6 किलोमिटरै कति छ। ओइ जम्प हान्ने भएको मामफुली बाटै रहेनछ, टट भोसडीके। हावा कस्तो चलेको हो यार, मान्छे उडाउला जस्तो हावा चल्छ यार। लोमन्थान यताबाट रे, डोल्पा लोमन्थान भनेको हो। ल मुक्तिनाथ, मुक्तिनाथ जान्छ यताबाट अरे, टक्क यता बाटो देखेर छ है। एकछिन बसेको टक्क दुईजना मात्र छौँ चिलमा। हावा कस्तो आएको मा, मान्छे नै उडाउला जस्तो छ हावा, त्यस्तो डेन्जर आइरहेछ है। यताबाट मुक्तिनाथ अब कति छ हो थाहा छैन यार, यस्तो मरुभूमि छ यार। यतातिर त बाइक बिग्रियो भने पनि तनाव हुन्छ, यस्तो छ गाडीमा हालेर लानु बाइक केही उपाय नै छैन, यस्तो छ। ल केटा फाइनली कागबेनी भन्ने ठाउँमा चाहिँ आइपुग्यो। लोमन्थान मुक्तिनाथ यताबाट रहेछ है। जाउँ यतै हो, मुक्तिनाथ चाहिँ यताबाट रहेछ। के भन्नुभएको?
स्टार्ट भइरहेको छ।
ए बाइक
छ कि प्लस सर्ट हामीसँग रिन्चु छैन।
ए छैन, ए सरी साथी, यहाँ बाइक स्टार्ट भएन रे, हेल्प गर्नु पर्यो रे।
150 स्टार्ट भएन। आज माथि अप्पर नपुग्ला जस्तो छ है माथितिर। के हो पैसा दिनुला पर्दैन हो, पर्दैन कहाँ पैसा दिनुला, पर्दैन पर्दैन होइन पर्दैन। ल सँगै जाउँला हामी। अप्पर जाने भनेको चाहिँ हावा यस्तो चलिरहेको छ कि हावाले पुरै ढल्ला जस्तो भइरहेको छ। यहाँ मुला हावाले मान्छे उडाउला जस्तो छ। अनि यहाँ केटाहरूको बाइक बिग्रिएको रहेछ टक्क, त्यहाँ मैले बनाइदिएँ टक्क। अब सँगै जाने रे टक्क। अब माथि कति माथि छ थाहा छैन है, टक्क जानुपर्ने हुन्छ। केटा हो के भन्छ, केही भनौँ न केही होइन होला। ल केटा हो, यहाँ छ हामी सबजना है। टक्क सामानहरू बाँधिदिएँ। यो बाइक स्टार्ट नभएर ल्याङ भइरहेको थियो, यसको टाइपिट पुरै टाइट भइरहेको रहेछ क्या, कम्प्रेसर थिएन, टाइपिट पुरै टाइट भइरहेको थियो। त्यो नौकै रेन्ची चाहिँ ल्याएन छ मैले, पेन्चिसले बल्ल बल्ल नट खोलिदिएँ, स्टार्ट चाहिँ भयो, तर तान्ने हो कि नतान्ने हो, पिकअप छैन राम्रोसँग यसमा। ल अब निस्किन्छ है सबजना। ल केटाहरूले हेल्प गरिदिएको नि त टक्क। अघि नै हामी मासतिर पुगिसक्थ्यो। ओइ के हो यो बाटो बाटोमा यस्तो होइन होला कि के हो, डोरी लाएर तान्नुपर्छ कि यो बाइकलाई, तानेन भने। पुरा टाइपिट दुइटै टाइट भइरहेको रहेछ। मैले पेन्चिसले खोलिदिएँ बल्ल बल्ल। त्यो टाइपिट क्याप पनि छिनो हानेर, छिनो मार्तलको छिनो बनाएर छिनो हानेर टाइपिट क्याप खोलिएँ। टाइपिट क्याप त खुलेको थिएन। अब होइन अरू सामानहरू चाहिँ सबै छ, त्यो अब टाइपिट त्यो इन्जिनको चाहिँ मैले ल्याइनँ क्या, त्यो अब टाइपिट मिलाउने त अब के थाहा त अब यस्तो हुन्छ भने होइन। मेरो आफ्नो बाइक अरू बाइकहरूको सामान पनि छ क्या मसँग यहाँ, यस्तै अर्को कसैको बिग्रियो भने यसो बनाइदिनुहुन्छ, अप्ठ्यारो परेर हुन्छ नि त भनेर गरेको नि त। तर टाइपिट क्याप चाहिँ टाइपिट ऊ चाहिँ ल्याएन कि भने होइन, दुईजना तान्दैन यो बाइकले, धुवा फालिरहेछ। एकछिन म त्यो चलाइदिन्छु नि त।
माथि चढेर हिउँ।
म चलाउ त्यो म चलाउँ त्यो, एकछिन म चलाइदिन्छु नि त। पिकअप नभए नि रन्काइदिइहाल्छु नि म। के हो, जम जम ल केटा हो, हिउँ हेर्न सक्नुहुन्छ। लाइफमा फर्स्ट टाइम है मैले यस्तो विधि हुँदेको आफ्नो आँखा अगाडिबाट के, फर्स्ट टाइम हो यार। डेन्जर छ। सय बाफ्रे कति बाक्लो हिउँ ओइ। ओइ के हो यहाँ, यहाँ त यस्तो छ त। न्युरी जम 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 madam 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 जम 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 साथी जाउँ। यही बाइकमा नि भेटाउँदैन रहेछ केटाहरूले मलाई। छु मेरो हात जम्यो यार।
म अघि त्यसै गरी बस्छु भनेर गएको, गाडिया गाडिया गऱ्यो कि। ओइ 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 थन्दिम थन्दिम। ओइ मै चिप्ले त यहाँ त। चढ्नु चढ्नु चढ्नु, छोडिनु छोडिनु, लड्दैन लड्नु, छोडिनु छोडिनु त। उठाउनु त, छोड्नु, म अगाडि लगिदिउँ, म अगाडि लगिदिन्छु, छोड्नु त। पुरै चिप्लिँदो रहेछ यार।
तान्नुहोस् हौ, यता हिलो नलाग्यो।
ढाल्नु त तँलाई। ओके छ त। ल टाइट, मान्छेहरूलाई हेल्प गर्दै। लास्टै डट त उक्लिनु पर्ने हो त, डटै चिप्लिन थालिसकेको छ यार। हाम्रो त के हालत र। हजुर हजुर, चढेर जान्न, त्यसरी अप्ठ्यारो हुन्छ। ल हस्, बिस्तारै जानुहोस्। मान्छेहरूलाई हेल्प गर्दा ठिक छ यार। लडेन त साथी, ओइ किन नलड? खोइ लडेको लडेको खोइ। पानी बडा पानी बडा, गयो गयो, जाम जाम। के हो? घाँटी सुकिसक्यो, चिच्याउँदा चिच्याउँदा होइन होला। सही हो। के होला बाजे, यो बाइकले तान्दैन बाजे, सरी ल, सरी है, यो बाइकले तान्दैन। उनीहरूको बाइक हो कि बिग्रेर म एक्लै चढिरहेको हो कि नतानेर है, सरी ल। बाइकले नतानेर बिस्तारै आइरहेको छु। उनीहरूको बाइक उनीहरूले चला भए त त्यही पनि तान्दैन थियो, मैले मिलाइ मिलाइ कुदाइरहेको छु, त्यही भएर तानिरहेछ, नत्र लगिदिन्थेँ माथि बाजेलाई, के गर्नु। अलराइट गाइज, हामी चाहिँ फाइनली को
यिनीहरू साथी अघि हामीसँग बत्ती नि अघि यिनीहरू हो त अघि के त उहाँ उसमा बेनीभन्दा यता एक्सप्लस र त्यही हो नि, त्यस्तै लाग्छ मलाई चाहिँ।
उनीहरू होइन होला,
अँ यिनीहरू जस्तो लाग्यो हो हो यिनीहरू हो।
ए रेस पऱ्यो।
के त उहाँ रेस पऱ्यो क्या त?
अँ साथी, अँ ल केटा, फाइनली हामी मुस्ताङ आइसकेको छ है। हामी बाइकहरू यहाँ छ, अनि होटेल चाहिँ उयो यता अरे। अनि आज अप्पर जाने भने अप्पर चाहिँ नभ्याउने भयो है। अब आज मुस्ताङमै बस्ने, भोलि बिहानै पूजासुजा गर्ने, अनि ठ्याक्क अप्परतिर उक्लिनु पर्ने हुन्छ है। त्यही हो, मुस्ताङ फाइनली आयो। यस्तो हिउँ चाहिँ बवाल छ है। लाइफमा फर्स्ट टाइम मैले हिउँ देखेको होला। अहिलेसम्म मैले यसरी हिउँ देखाएको छैन कि, मैले भिडियोतिर मात्र देखाएको, अहिले फर्स्ट टाइम हो, अहिलेसम्म यसरी देखाएको छैन। ल केटा, फाइनली मुस्ताङ यही नै हो, फर्स्ट टाइम आइयो हो। ल सबै त्यहाँ टाइममै फेरि हामीलाई भेटेछ क्या है, नभए बिजोग हुन्थ्यो नि त साथी त्यहाँ त्यस्तो हावामा टाइट बिरामी हुन्थ्यो त्यो हावामा बस्दा बस्दै।
टमाटर भेट्छ खस्छ बिजोग हुँदा बिजोग न वर्कसप न के होइन।
होइन, मैले फेरि नौकै रेन्चु चाहिँ हालिनँ कि, नौको रेन्चु हातमा चाहिँदैन नि त, अब त्यो कसलाई थाहा हुन्छ त। ल
साथी ल कस्तो लड्यो यार मा कसम, बिस्तारै हेर त। उठाउनु उठाउ साथी, ल उठाउ केटा हो।
हेर यहाँबाट चिप्लेर वहाँ पुग्यो यार।
बिस्तारै गएको।
न्युट्रल हाल्छ अरे।
ल केटा हो, फाइनली हामी आइसक्यो रुमसम्म। यो हामी बस्ने होटल है, होटल क्युखार होम एन्ड रिसोर्ट है। अनि यहाँ हाम्रो बाइक छ। भर्खरै म चाहिँ त्यहाँ डेन्जर पछाडि है, हेलमेट नलाई उठेर हिरो बनेर आएको थिएँ, डङरङै पछाडि। ए साँच्ची केही त भएन नि भाइ। मैले आमा लेगाड बाङ्गेछ रनमती सेट।
बाङ्ग्या हो।
ऊ लेगाड बाङ्गेछ नि थोरै ठ्याट।
कस्तो लड्यो, कहाँबाट कहाँ घिचिरहेको थियो तिमी साथी?
म त साइकको लेगाड बाङ्गेछ यार,
तिमी यहाँबाट एक हात यहाँबाट पनि परसम्म घिच चिप्लेको छ त्यहाँ।
थोरै बाङ्गेछ। मैले बाइक छोडिदिएँ नि त, कहाँ बाइक समातेर बस्छु त म। मर्थ्यो, म मर्थ्यो।
लड्थ्यो क्या, लड्न त लड्यो तिमी, तर ऊ छिटो न फुत्तै।
सो अलराइट गाइज है, टक्क पारेर हामी चाहिँ हिउँ खेल्न आएको, एकदम बवाल भइरहेछ है, झकास भइरहेछ टक्क पारेर।
पुरै सुन भयो, हात पुरै सुन।
सुन्नुभयो यस्तो छ केटा। साथीले नाम लेखिसकेको छ, आरबी ब्लग्स, आरजी राइडर। ओइ
यो त अर्को जुत्ता छैन साथी।
र होइन ला के हो। ल फाइनली मैले यहाँ चाहिँ नयाँ सब्सक्राइबर भेटिसकेको छु। के हो, नयाँ सब्सक्राइबर भेटिसकेको छु फाइनली मैले।
हजुर।
के हो, चारजना नयाँ सब्सक्राइबर भेटिसकेको छु है, टक्क पारेर।
चारजना सब्सक्राइबर।
पान्डुवा मरबा भी जाई रे पान्डा भी जाई ना सुकी।
ल केटा म त ससो भइसकेँ, उता जाउँ न अझ।
भाइ
ए यार तू के हात जोड्तरी यार?
दे त हमर पंजाब कहाँ त बे?
हात किन दिली तू हमरा के? किन दिली हमरा के तू?
यो के हो, के के हो केटा हो? जाडो बढ्यो आछु छु भयो कुचु छु, ज्यान तताउन आइपुग्यो के छ साउनी जिउ। के हो, मलाई देखाएर हो। यस यस केटा हो, यस।